हामीलाई यिनी सासु बुवाहरूले ढिँडो पकाएर खुवाउने।
यस्तो गहिरो भाँडामा त यस्तो सिधै मस्काइ हुन्छ, यो होचो भएर यस्तो।
ए यतै कुनाबाट पेल्ने।
ल मस्काउ त, खस्छ भनेर यस्तो यसलाई उकालो बनाउने अनि हल्का
मलाई यो चाहिँ मैले फर्स्ट टाइम बनाएको कोदोको ढिँडो।
त्यो
म यस्तो मैले सोचेको थिइनँ है यस्तो हुन्छ भनेर है।
यहाँको मम्मीको ओ हान्न त्यस्तो बढी हान्छ त के ढेँडो
होइन मैले यो बेसो पाइनँ दुखेर चुस्सो हानेको है दुईटा हात।
होइन, बेला भेट्न आउनु सबजना लाइनमा छ। खराब भाइले हामीलाई बाल दिएको छैन, दाइलाई त बाल दिएको छैन।
गीत सुन्दै हो फेरि। हे भगवान्,
चाहिँ हिमाल पनि देखिँदो रहेछ कि घर बाहिर यतापट्टि आउँदाखेरि। साथीले चाहिँ लुङ्गी लगाएर आएछ है, ठिकै छ, राम्रो देखेछ। ओए बाटो त गाह्रो क्या। ए यहाँ बाटोमा फुकाल्यो फुकाल्यो।
होइन भित्तौ लाग्यो।
जिनीको लामो रहेछ। नमस्ते एभ्री वान, गुड मर्निङ। के छ हालखबर? मेरो चाहिँ एकदम ठिक छ है, तपाईँहरूको पनि ठिकै होला। अनि हामी चाहिँ हिजो बेलुका एमआरबी दाईको गाउँमा आइपुग्यौँ। यति गाह्रो हुँदै आइपुगेको है, 10 बजी आइपुग्यो। मलाई त हात खुट्टा सब दुखेर यति गाह्रो भएको छ नि है। अनि अहिले 9-10 कति भइसक्यो, उठेर मुख मात्रै मुख नि यस्तो सुनिरहेको छ। अनि अब चाहिँ आन्टीले चिया दिनुभएको छ, अनि चिया खान लगाएको। साथी त अहिलेसम्म उठेको छैन क्या, हामीभन्दा पनि ढिलो। अहिले चाहिँ हामी चिया खान लाग्यो। साथीले हिजो मलाई के भनेको थियो भने 6 बजे उठ्छु अनि त्यसपछि म तिमीहरूलाई 7 बजे उठाउँछु भन्थ्यो। अहिले 9 बजे होला, कति बज्यो?
10, 9:26 भयो।
10 बजे। अहिलेसम्म आफै उठेको छैन क्या। अनि हाम्रो बाइक चाहिँ त्यहाँ त्यस्तो हिलै ए धुलै धुलो धुलै धुलो छ। अनि अहिले हामी माथितिर घुम्न जान्छौँ। बोल्न पनि डर लाग्छ, सबैजना सुतिरह नि त। त्यहाँ चाहिँ हिमाल पनि देखिँदो रहेछ कि घर बाहिर यतापट्टि आउँदाखेरि। अनि यहाँ सुन्तलाको रुख रुख छ, सुन्तला पनि अलिअलि बाँकी छ। अहिले सुन्तला खान जानुपर्छ। अनि सुरक्षा नि भर्खर उठेको छ, मुख धुन लगाइरहेको छ। हामी चाहिँ बाहिरपट्टि आएको होइन, त्यो साइडमा चाहिँ पुरै हिमालयबाट घरबाटै देखिन्छ क्या। हामीलाई यिनी सासु बुवाहरूले ढिँडो पकाएर खुवाउने रे है। पकाउँछ त?
पकाउन ट्राई गर्छु, तिमीहरूलाई खुवाउन ट्राई गर्छु मेरो साथीहरूलाई।
उनलाई त आउँदैन, यहाँको मम्मीले पकाएर दिनुहुन्छ आज।
यस्तो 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 गर्दा गर्ने हो नि, माया सिकाइहाल्छ मलाई मम्मीले।
ल आज यहाँ
तिमीहरू जस्तो हो र सबैजना।
यस्तो गहिरो भाँडामा अलिक सजिलो हुन्छ। हेमा फेरि हल्का पहिला यस्तो उकालो बनाएर मस्काउने।
सिक्छ, हामी उहाँ गएर पनि बनाउन लाउँछौँ है उसलाई।
ल
बनायो भने म भिडियो पठाउँछु आज दाइ।
काठमाडौँमा दिनदिनै काँचो ढिँडो खुवाउँला र यिनीहरूलाई। तिन दिन गाउँमा सुत्नु पर्ला फेरि।
हामी त यत्तिकै नि बस्ने हो नि 3 दिन। अँ तिमी अँ
हो म गयो भने पनि बस्छौ नि।
बसन के हो त?
है, अब हामी बस्छौँ।
मैले भनेको हो के अरे तिमीहरूलाई बस
अलि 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 मजाले चलाउ, फेरि डल्ला परेर बस्छ त्यो।
होइन, यतिको चलाउने
बुहारीको ढङ्ग चाहिँ छैन जस्तो छ। हो त्यसरी चलाउने।
त्यो
धन्न धन्न सासु गतिलो पाछ्यौ र
बोल्न तिमीहरूलाई सजिलो होइन।
यस्तो गहिरो भाँडामा त यस्तो सिधै मस्काइ हुन्छ, यो होचो भएर यस्तो।
ए यतै कुनाबाट पेल्ने। ए ल ल,
यस्तो यस्तो गऱ्यो भने फिटिन्छ। एकछिन मस्काउने।
अब चाहिँ पाक्छ।
ल मस्काउ त, खस्छ भनेर यस्तो यसलाई उकालो बनाउने अनि हल्का
मलाई
त्यो बाहिरै खस्छ जस्तो छ।
तानिहाल्ने, दह्रो हात बनाएर लट्टै लट्टै तान्ने।
बक्सिङ खेले हात त काम लान नि त अहिले।
त्यो मस्कायो भने जति मस्कायो त्यति राम्रो हुन्छ क्या ढिँडो।
मम्मीले यहाँ डेली बक्सिङ खेल्यो भन्दा बढी एक्सर्साइज गर्नुहुन्छ।
ओ यो कस्तो गाह्रो हुँदो रहेछ है सिरियसली।
अब त त्यो साह्रो हुँदै गयो नि त, त्यो भएर
बसाइहेर न।
यस्तो होइन। अब
ढेँडो है मलाई चाहिँ एकदम मनपर्छ। अब यहाँ कस्तो छ, अझै दुधसँग खानु मन लाग्छ मलाई, म दुधसँग नि खान्छु।
घर अगाडि बसेर ढिँडो खाँदैछु गाइस म चाहिँ गाउँमा।
मिठो छ।
रोकाउ साथीहरू, तालाउ देख मेरो रोकाउ यस्तो तान्छु।
अब मिल्न मिल्न लागिसक्यो।
ओ यो त दह्रो दह्रो हुँदै जान्छ है मम्मी। के सर्की केटी बिहार चाहिँ यस्तै हुँदो रहेछ।
जसरी सजिलो हुन्छ त्यस्तै तान्न भयो क्या, त्यही आफ्नै आइडियामा छैन, आफ्नै
एउटै टेक्निक छ भने छैन होइन,
टेक्निकमा गयो फेरि ऊ।
आइडियाले।
अब ढेँडो पकाउन टेक्निक, ढेँडो पकाउने टेक्निक चाहियो अब।
अब यस्तो गर्ने, अनि यो फिटिसक्यो।
लुङ्गी गर्न लगाइसक्यो। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको कोदोको ढिँडो। म यस्तो मैले सोचेको थिइनँ है यस्तो हुन्छ भनेर है। जति चाहिँ भए पनि हामी पोखरातिर बसेको मान्छे त्यति धेरै खाइन्न नि त घरमा यस्तो बनाएर त। काठमाडौँ खान मन लाग्थ्यो, अब होटलै गइन्छ खान मन लाग्यो भने पनि घरमा पनि त्यस्तो पकाइएन।
बा अचम्मै पऱ्यो म त है यो ढिँडो पकाउन स्टाइल दिएर।
सुरक्षाले पकाएको ढिँडो। ढिँडो चाहिँ रेडी भइसक्यो, सासु बुहारी मिलेर बनाएको भिडियो।
अनि गाइस यहाँ देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट यस्तो बवाल राम्रो
उसले त अलिक कम कम बनायो, मम्मीले धेरै बनाउनु। उसले त बक्सिङ हाने पनि हात त त्यस्तो दह्रो
सिक्दै त छु साथी, किन हो र?
गाउँघर यस्तो धेरै, गाउँघर यस्तो धेरै
रहेनछ, थाहा भइसक्यो। यहाँको मम्मीको ओ हान्न त्यस्तो बढी हान्छ त के ढेँडो आ होइन बेसरी हान्यो।
होइन मैले यो मेसो पाइनँ दुखेर चुस्सो हानी होइन मैले मेसो नपाएर हो गाइज है, फर्स्ट टाइम बनाएको, तर मलाई के थाहा छैन, मम्मीले सिकाउनु भयो, बिस्तारै बिस्तारै सिक्ने त हो।
मिल्दोजुल्दो कुरा के भनेको पनि धारापानी मेरो गाउँको नाम पनि धारापानी हो नि त, उहाँ आउने ठाउँको। अनि मलाई त मेरै गाउँ जस्तो, तर मेरो
उसको घर भएर पिटेकी मलाई, ओइ
अब
गाउँबाट यस्तो हिमाल चाहिँ नेपालमा
उसको घर भएर पिटेकी म।
होइन होइन म त माया गर्छु नि साथीहरूलाई, बिस्तारै बिस्तारै सिक्ने त हो।
यता पारी उता तपाईँहरूले हिमाल देख्न पाउनुहुन्न, हाम्रो गाउँ यस्तो हिमाल चाहिँ छैन, तर
तिमीहरूले मलाई यस्तो नभनाऊ त घरिघरि।
मिठो अर्कोचोटिबाट बनाएर खुवाउँछ।
धारापानी भन्ने बित्तिकै कस्तो मेरै गाउँ जस्तो भएको कि।
अब हामी आज ढेँडो र
तिमीहरूको लागि बनाउन कोसिस गरेँ, मेरो साथीले हाम्रो लागि कोसिस गरिन्, कोसिस नै ठुलो कुरा हो भन्न छैन।
ल thank you so much, thank you so much, thank you so much. यहाँ के भइरह?
यहाँ
घाउ भयो,
ओ my God.
घाउ भएको होइन, घाउ नै हो, कस्तो हो है
ए
घाउ भयो कस्तो?
तिमीहरू।
ए ओ my God गर्नुपर्छ, छुच्ची रहेछ। अब हामी ढिँडो खान्छौँ है त। साथीले हाम्रो लागि बनाएको ढिँडो कस्तो छ अनि हेरेर भनौँला है त।
ल
नमिठो भयो भने मिठो होला, यति मेहनतले बनाएको छ।
ल मेरो साथीहरूलाई Welcome.
Thank you so much. करेला होइन मासु, के को मासु?
करेला होइन, मासु हो, सुकुटी हो, सुकुटी हो।
छोटछोटै
खसीको सुकुटी। हाम्रोतिर त खसीको सुकुटी पाइँदैन। म त यति दुधसँग नि खान्छु है, मलाई कस्तो मिठो लाग्छ दुध।
दुध। ल ल, म यहाँ दुध तताएर लिएर आउँछु।
अघि होइन आन्टीले अङ्कललाई क्या तिमी भन्नुभएको क्या, अँ
ए तिमी नै भन्नुहुन्छ यहाँ,
म त तिमी नै भन्छु।
कस्तो राम्रो लागिरहेको क्या मलाई।
मन पर्यो तिमी भनेको।
अनि त्यसपछि त आन्टीले सुरक्षालाई ओहो कति माया गर्नुहुन्छ कि ढेँडो है, मलाई चाहिँ एकदम मनपर्छ। अब यहाँ कस्तो छ, अझै दुधसँग खानु मन लाग्छ मलाई, म दुधसँग नि खान्छु।
घर अगाडि बसेर ढिँडो खाँदैछु गाइस म चाहिँ गाउँमा।
मिठो छ,
गाइस, हाम्रो सुरक्षा केसी अफिसियलले बनाएको ढेँडोको अब रिभ्यू, फुल रिभ्यू लिएर हामी आउँदैछौँ।
कस्तो लाग्यो? मिठो लाग्यो साथीहरू? मिठो लाग्यो साथीहरू?
अब ठ्याक्क पहिलो बाइटमै तपाईँहरूलाई हामी ठिक छ।
अँ एकदम।
तिमीलाई त तिमीले आफै बनाएको कस्तो लाग्यो त? तिमीलाई मिठो लाग्यो?
मिठो लाग्यो?
हामी चाहिँ बिहान खाना खाइ भ्याएर नुहाइ धुवाइ गऱ्यौँ। अनि त्यसपछि एकछिन घाममा बस्यौँ, मस्त सुन्तलाहरू खायौँ। अनि यहाँ चाहिँ आफ्नै बारीमा फलेको सुन्तला रहेछ। अनि हिजोको थकाइले पनि गरेर कहीँ निस्किन सकेको छैन अहिलेसम्म। सबैजना गफ गरेर बस्यौँ। अनि भिडियो एडिट गर्न पनि सकेको छैन। हिजोको भिडियो आज पोस्ट गर्नुपर्ने, त्यो पनि पोस्ट गर्न पाएको छैन। बल्ल एडिट गर्दैछौँ। अनि बाटो चाहिँ लास्टै गाह्रो थियो। अनि त्यसपछि मेरो मुख थकित जस्तो थियो, केही देखाएको छैन। मेरो मुख त लास्टै थकित देखिरहेको छ है, मलाई थाहा छ। यहाँ त रुखभरि सुन्तला सुन्तला छ। अहिले म त चोर्न भने पनि जान्छु जसुकै जसुकै भनेर है। खराई भाइलाई भेट्न सबैजना आएको, तर खराई भाइ चाहिँ यहाँ गोरु जोतिरहेको छ बारीमा, बोल्ने हो कि होइन। खराई भाइलाई भेट्न भनेर सबजना लाइनमा छ। खराई भाइले हामीलाई बाल दिएको छैन, दाइलाई त बाल दिएको छैन।
तपाईँले गर्नु नि त्यो
खराई भाइलाई भेट्न आएका साथीहरू
गीत सुन्दै हो फेरि।
हो तै भनेर मैले जानिछु भयो खरायो कुरा नगर तैँले। अब मै फर्काउँछु लिन भाइ, खरायो मै फर्काउँछु क्या।
अहिले जोत्न लाग्दै हुनुहुन्छ है त। दाइ भाग्यो समात्नु,
तेरो गर्लफ्रेन्डले के भनेर भन्छ।
ल जा हेर न।
ल हेरौँ, ल हेरौँ है, ल हेरौँ है, यसको गर्लफ्रेन्डले नाटकै गरे जस्तो लाग्यो। अघि 50 रुपियाँ दिए भयो, तँलाई अबसम्म हानेको थिएन नि त फोन। फोन फिर्ता आउँछ भन्थ्यो कि यसले फोन गर्थ्यो उताबाट भन्थ्यो, गरिने त्यो गर्लफ्रेन्डले। यो अर्कै बोयफ्रेन्डसँग बोल्यो, सक्यो सक्यो सक्यो, अरू व्यस्त व्यस्त भन्यो, व्यस्त भन्यो।
त्यो एउटा थियो त, my happiness is on another call भन्ने कि।
हो अर्को केटासँग बोलिन्छ खाइस्।
खराई भाइले गर्लफ्रेन्ड बिदाइछ बोलाउँदैछ।
यसले त 3वटा गर्लफ्रेन्ड छ भन्छ।
कति रमाइलो हो।
फर्स्ट कि सेकेन्ड कि थर्ड? फर्स्टकोले अर्कैसँग बोलिरहेको थियो होइन? भाउजूलाई यहाँ गुट हान्दै छिटो। मान्दैन।
दाइले खराब भएको एकजनासँग होइन, तिनैजनासँग चाहिँ ब्रेकअप गराइदिनुहुन्छ स्योर नै हो। हेर न त्यहाँ।
यहाँ दाइलाई सोधेको मैले तिमीलाई कतिचोटि फोन हाने, ए के भनिदियो क्या तिमीलाई मैले? तिमी अर्कैसँग बोलिरहेको ठिकै छ, तिमीलाई म ब्लक गरिदिन्छु कि तिमी अर्कैसँग बोल्ने भएर मैले त्यो लास्टै ब्लक गरिदिन्छु।
खराई भाइलाई भेट्न आएको। खराई भाइले त हामीसँग त एक शब्द पनि कुरा नै गरेनन् है। अनि त्यसपछि हामी चाहिँ अहिले फर्केर अब घर जान लाग्यो। अहिले हामी यहाँबाट माथि डाँडातिर कता विविध दाइले माथि लिएर जानुहुन्छ अरे, अब हामी त्यता घुम्न जाने। कस्तो लाग्यो त खराई भाइ?
जाम साथी। खराई भाइ दामी, तर खराई भाइले हामीलाई इग्नोर हानेको अवस्था गाइस।
हामीसँग त एक शब्द होइन, उसको ह्याबिट नै त्यस्तै हो अरे।
फेरि
अनि
के
उसको ह्याबिट नै, ओहो कपाल कस्तो, अनि उसको ह्याबिट नै त्यस्तै रहेछ। अनि विविध दाईसँग चाहिँ अलिअलि गफ गर्दै कुरा गर्दै के गर्दाखेरि अलिअलि मान्ने मान्ने भिडियो बनाउने गर्दैछ नि, तर हामीसँग चाहिँ बोल्नै मानेन क्या त्यो भाइ, किन हो खै, अप्ठ्यारो नै आयो होला नि त नयाँ मान्छे देखेँ। खराई भाइको गर्लफ्रेन्डसँग कुरा गर्दैछ सुरक्षाले।
के बिचराहरूले तिमीहरूले सपोर्ट गर्छ मलाई।
ए तिमीलाई कति धेरै माया गर्छन्? अँ ए तिमीले बुझ्दैनौ र उसको माया, तिमीले किन बुझ्दैनौ उसको माया?
जम्मैसँग लाइभमा जान्छ।
ए तिमीले किन नबुझेको? तिमीले मलाई के भनेको थाहा? तिमीले सब कुरा मलाई थाहा कि मैले रेकर्ड गरेर राखेको छु मलमा।
के के सम्झिन बोल, नराम्रो बोल्न हुन्न भनेर
खराई भाइको माया कसले हो नबुझ्दै क्या,
ए बिदाई नबोल्नु न, हजुर उता जान्छ उता गएर हजुर अलग्गै गर।
भाइलाई कति टेन्सन रहेछ।
खराई भाइको गर्लफ्रेन्डले चाहिँ सरी बेबी यत्रो पञ्चको सामुने।
मेरो बारेमा केही कुरा नगर है, मैले फेरि तिम्रो ब्लक गरिदिन्छु फेरि।
त्यस्तो भन्नु।
अहिले हामी चाहिँ अब दाइको घरबाट एकछिन माथितिर घुम्न जानु लाग्यो। हामीलाई आज दाइले घुमाउनु लिएर जानुहुन्छ अरे। कहाँ जाने चाहिँ दाइले भन्नुभएको छैन, कुन डाँडामा हो नाम थाहा छैन हामीलाई। अब हामी यहाँबाट निस्किन लाग्यो। सबजनाको बाइकै बाइक छ यहाँ घरमा चाहिँ, ग्यारेज जस्तो भइरहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, माथि जान लाग्यो। ल अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ। यहाँबाट निस्किने बाटो पनि असिलो छ, कसरी घुमाउने हो? अलि अगाडि गएर अलिक गाह्रै छ। साथीले चाहिँ लुङ्गी लगाएर आएछ है, ठिकै छ, राम्रो देखेछ। ओए बाटो त गाह्रो क्या, अरे हे तेरिका झारिदिइहाल्छु, झारिदिनु त नझार्ने होइन, सरी सरी। बाटो अलि सानो छ नि त यतातिर, अनि बाइकले छुन्छ भन्ने अलिक डर लाग्छ। अहिलेसम्म त नछोइकन लिएर आएको छु है। यो बाइक पो कस्तो राम्रो देखा, पुरानो एउटा चाहिँ हामी माथितिर घुम्न जानु लागेको है। कहाँ जानु लागेको चाहिँ थाहा छैन, अहिले विविध दाइले लिएर जानुहुन्छ अरे। अनि के अरे के भन्न लाग्थ्यो बिर्सेँ। हिजो हामी यही बाटो आएको है। हिजो बेलुका त धुलो उडेको थाहा थिएन, अहिले त बेसरी धुलो उडिरहेको छ। हामी यति छिटो यहाँ आउने भनेर चाहिँ सोचेको थिएनौँ, अनि यति छिटो आउने भनेर सोचेको थिएन, आउने चाहिँ कुरा थियो, अलिक पछि आउने भन्दै थियो मनाङ मुस्ताङ जाने गरेर, अनि आउने लैजाउँला एक दिन एकचोटि भन्दै थियो सुरक्षाले। तर हामी भनेभन्दा पनि छिटो आइपुग्यौँ। अनि यहाँबाट पारीतिर चाहिँ सब डाँडै काँडा डाँडै काँडा देखिरहेको छ, एकदम रमाइलो छ। हामीलाई दाइले आउँदै यहाँबाट नि माथि टपमा लैजान लाग्दै हुनुहुन्छ, कच्ची बाटो जान लागिरहेको छौँ। मेरो खुट्टा ठोकेको थियो, घाउ आयो, रगत आयो क्या हो। आमा अब फेरि हात दुख्न थालिसक्यो मलाई। हिजो लास्टै दुखेको थियो नि त हात, आज धन्न रेस्ट गऱ्यौँ, सजिलो पनि भयो। अब मेरो नि अड्किन्छ हजुर, अब हाम्रो नि अड्किने होला बिस्तारै बिस्तारै। ओ तेरिका चाहिँ आइपुग्यौँ।
जाऊँ न साथीहरूसित।
लुङ्गी लाउने चाहिँ कसरी पहिला त भन्नु पऱ्यो नि। हामी चाहिँ लुङ्गी लाउनु लाग्यो है
यतिकै एक फन्को हान्ने मात्र हो के, भित्र लगाऊ अनि त्यहाँ भान छिटो तर ढिलो भयो त्यो लुङ्गी लगाउन लाए त केटीहरूले त बाटैमा बस
यसरी। लाएँ आफैले, कसैले लगाइदिनु परेन।
भयो। ल हिँड त, हिँड्न मिल्छ कि नै? खुट्टा फटाउ त। खै
ए मेरो
यो के गरौँ, यस्तो खिचिदिने हो?
त के गरेँ मैले त्यो देखाउँदा मेरो त क्रप भएर
भएन कि यो टी सर्ट
जाउँ न अलि टाढा। ल भयो।
भयो। अलिक फुस्काएर हिँड्नु टाइम देखेन।
अँ ल सुन्दरीहरू।
ए यहाँ बाटोमा फुकाल्यो फुकाल्यो,
होइन भिट्टौ लाग्यो। कुरी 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 कुरी
जिनीको लामो अरे, फुकाल्यो फुकाल्यो,
होइन भिट्टौ लाग्यो। कुरी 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 कुरी
जिनीको लामो अरे।
गाउँ पनि घुमाइदिउँ।
अब लुङ्गी लाएर हिँड्नुपर्ने छ त्यो माथि डाँडासम्म, ऊ माथिसम्म। लुङ्गी त फुस्क्यो, ओइ लुङ्गी नै फुस्क्यो मेरो,
बाटो यहाँ लुङ्गी खोल्न तिमीलाई लाज लाग्नु साथी?
भित्र नि त लाएको छु नि।
लागेन भयो, देखिया छैन हामी।
देखिया छैन।
भयो
हुन्छ अब। अनि यसलाई यस्तो गर्ने, अनि यस्तो त होइन, यस्तो गर्ने।
आउँदै गर हो, म त हिँड्नु।
हामीले चाहिँ यहाँ थोरै फोटो भिडियो खिच्यौँ, अनि त्यसपछि अब तल जान लागेको। जानु भइसक्यो तल, म पनि जान्छु। यहाँ माथि चाहिँ एकदम रमाइलो रहेछ, डाँडा डाँडा डाँडा। लुङ्गी लाएर लुङ्गीले गाह्रो बनायो। अब म लुङ्गी फुकाला। हामी फर्केर तल घर जान लागेको। साथीहरूको टिकटक भिडियो, लुङ्गी लुङ्गी सुङ्गी सब लुङ्गी थन्काइसके। एकछिनलाई लाएको थियो भने उनीहरू दुइटाले त लगाइरहेछन्, मैले पनि फुकालिसकेँ, मलाई त गाह्रो लाग्यो। दाइ त्यतातिर बाइक देखाउँदै हिँड्नु भइरहेछ उतातिर, मतलब बाइक चलाउँदै भिरभिरतिर हिँड्नु भइरहेछ।
तिमी भाइसँग बस है। डर लाग्यो मान्छे कसरी हुन त होपलेस हिँड्दैछु नि म पनि राति यार।
अब हामी निस्किन्छ। यहाँबाट पारी खतरा खतरा भ्यू देखिरहेको छ, त्यहाँ हिमाल देखिरहेको छ।
डर लाग्यो, लिएर आएँ नि म त
अनि घरमै तातो भएर बस्नु पऱ्यो, यहाँ हावाले गरेर चिसो भइरहेको छ। एकचोटिमा
एडभेन्चर हो साथीको।
ल ल ल ल, अब हामी चाहिँ यहाँबाट निस्केर पनि तल जान लाग्दैछौँ है। अनि एकछिन रमाइलो भयो, तर जाडो छ क्या, अनि त्यही भएर हामी एकछिनभन्दा बसेनौँ। ओए डट बाइक लिएर हिँडे जस्तो गरेर हिँडेको छौँ हामी। ए अफ रोडमा त त्यस्तो गाह्रो भएको छैन मलाई बाइकले। अब मुस्ताङतिर कतिको गाह्रो हुन्छ हेर्दै जाउँ न। जे होस् रमाइलो छ गाउँहरू पनि यतातिर। अनि के हो खासमा यहाँबाट देख्ने पारी डाँडाहरू झन् एकदम बब्बाल रमाइलो छ। माथिबाट देखिने जलजलाबाट देखेको हिमाल पनि यहाँबाट देखिरहेको छ है। अब भोलि जाने बेलामा कति गाह्रो हुने हो। हामी चाहिँ भोलि नसोचेको ठाउँ आइपुग्यो, त्यहाँ माथि पनि घुम्न पाइयो, त्यो भएर अहिले रमाइलो लागिरहेको छ। यहाँतिर बाटो गाह्रो छ नि त, डट बाइक लिएर हिँड्ने जस्तो बाटो छ। अलिअलि ग्याप गरेर हिँड्नुपर्छ है, नत्र भने गाह्रो हुन्छ। एकजनाले रोक्यो भने अरूलाई पनि गाह्रो हुन्छ नि त, त्यही भएर। कस्तो कुद्छ क्या फेरि यो बाइक, कुद्न खोजिहाल्ने क्या, कुद्न खोज्न। हेर न बाटो गाह्रै छ यार, ब्रेक हान्न हुँदैन मेरोमा। लौ न लौ न ल, हाई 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 जिनी छिटो हिँड। त्यही भएर ग्याप मेन्टेन गरेर हिँडेको मैले। ब्रेक हान्यो भने लडिएला भनेर धेरै त मैले ब्रेक हानेको छैन, बरु बिस्तारै गइरहेको छु। फेरि केटीहरूले ब्रेकै हान्दैन भन्नु होला नि, होइन लडिन्छ भनेर मैले त्यस्तो विधि ब्रेक हानेको छैन क्या, किनकि एबिएसले गरेर फाल्छ नि त। आँखामा धुलो पऱ्यो, बाटो गाह्रो छ। अनि ऊ हेर्नु ब्रेक नै लागेको छैन क्या, फुट ब्रेक त, त्यही भएर बिस्तारै बिस्तारै जाँदैछौँ हामी। अस्ति नै मैले बेबोलाई ठोकिदिने त ग्याप नभएर, अनि राम्रोसँग ब्रेकै नलागेर, अनि त्यो भएर चाहिँ अलिक ग्याप गरेर हिँडेको। अहिले चाहिँ ब्रेक नै नभएको बाइक लिएर हिँड्दाखेरि त फेरि ध्यान दिनु पऱ्यो नि होइन।
हेलो, कहाँ गइरहेको? घर जाने? ओ भैँसी हान्छ। हामी चाहिँ फर्केर आइसक्यौँ है माथि गएर। ओइ त्यो यहाँबाट कुकुर पनि लिन आइरहेछ। अनि दाइको घर जाने बाटो झन् अप्ठ्यारो छ कि, सिस्नोले पल्ला भन्ने डर भुइँ भुइँमा सिस्नो छ, बाटो नि अलिक सानो सानै छ। ओइ ए हामी चाहिँ घर अब आइपुग्यौँ। श्रीमान श्रीमतीको स्किपिङ। ल तिमीले चाहिँ गराउँछौ क्या, दाइले सक्नुहुन्न, छोड्दौ।
1 2 3 4 5 6।
8 9 10 11 अलिक छिटो।
10सम्म त मैले पनि गर्छु है।
ल आन्टीले गर्नुहुन्छ, आन्टीले गर्नुहुन्छ।
यहाँ यस्तो गर्नु सक्छ ल ल
म आफै आफै गर्छु।
ममलाई दिन्न, ममलाई दाइ ममलाई दिन्न। ल आन्टीले गर्नुहुन्छ है त।
खुट्टा दुख्नु जान्छ।
नअनुभव खुट्टा दुख्न जान्छ, नअनुभव
खै त दाइ, दाइ आऊ त, दाइ दाइ छेक्यो क्या।
यतिमा दुख्नु क्या,
ल
होइन, अलि चाहिँ नयाँ भएर क्या।
ए
खुट्टा दुख्छ कि नगर्नु।
खेल्नु खेल्नु खेल्नु,
होइन, यो अलि लुलो रहेछ है।
धेरै लामो बनाइदिनु भयो क्या।
लामो छोटै भयो।
जीवा आउनुभयो।
म पछाडि।
ल जाएर नि, ल जा आन्टी।
जीवाले गर्नु त
हामी चाहिँ अब उतापट्टि घरमा खाना खान जान लागेको। यो दाइको जिमाको घर, जिमा हो हजुरआमाको घर, कुन चाहिँ जिमा हो चाहिँ थाहा छैन।
कुन चाहिँ
दाइ कुन जिमाको घर खाना खान जानु अरे हामी?
कान्छीजीमा
हजुर कान्छी जिमाको घर हामी खाना खान जान लागेको।
कान्छीजी
कान्छी भएको फेरि कान्छीजीमा होइन, हाम्रो बाजे होइन है कान्छी।
दाइ यहाँतिर त जिमा भन्नु हुँदो रहेछ कि, हाम्रोतिर त जिबिनी भन्थ्यो कि।
ए जिमिनी हाम्रोतिर त।
ओके, हाम्रोतिर कसैले हाम्रो पनि हजुरबुवा हजुरआमै भन्ने हो।
अँ।
अनि मेरो बुवाको त्यो भान्जा भान्जीको नि नाति नातिना को को आउँथ्यो, अनि मेरो बुवा मम्मीलाई अनि जिबिनी जिबा र जिबिनी भन्ने के।
ल तपाईँहरूकोतिर के भन्छन्? हाम्रोतिर चाहिँ हजुरबा हजुरआमा भन्छन् है त।
हजुरबा हजुरआमा हो हाम्रो।
ल कमेन्ट गर्नु। हामी चाहिँ अहिले दाइको उता हजुरआमा जिमा भन्नुभएको थियो, जिबा जिमाको घरमा खाना खाएर आएको है। अनि त्यसपछि उता चाहिँ भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्यो नि त, अनि नयाँ ठाउँमा गएर नि के भिडियो बनाउने भनेर बनाएनौँ। अनि खाना खाएर आइसक्यो। अनि अहिले सबैजना सुत्न गइसक्नुभयो। हामी आज दिनभरि चाहिँ माथितिर बिहानमा त रेस्ट नै गऱ्यौँ, किनकि हिजो आउन लास्टै गाह्रो भयो। अनि त्यही भएर बिहानभरि रेस्ट गऱ्यौँ खाना खाएर पनि। अनि हामी यतैतिर बसिराख्यौँ। अनि दिउँसोतिर नुहाइधुवाइ गरेर हामी माथि डाँडामा घुम्न गयौँ। डाँडा यहाँ घरभन्दा माथि एउटा डाँडो रहेछ, अनि त्यहाँ गएको। त्यहाँ चाहिँ एकदम रमाइलो भयो। एकछिन बस्यौँ, त्यहाँ पनि फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि अहिले फर्केर आयौँ। अनि तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नु भएको छ भने थाहा छँदैछ। अब हामी चाहिँ भोलि यहाँबाट निस्किन्छौँ र अब हामी भोलि कहाँ जाँदैछौँ चाहिँ तपाईँले भोलिको भिडियो हेर्नुपर्ने हुन्छ है। अनि कतिजनालाई गेस पनि भइसक्यो हामी भोलि कहाँ जाँदैछौँ भनेर। आउने जतिले चाहिँ भोलिको भिडियो हेर्न नभुल्नु होला। अनि तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, हिजोको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु। अनि तपाईँहरू सबैजनाले पहिल्यैदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिसक्नुभयो होला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई सबैजनालाई।